साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।
भाउजू, यति गरेपछि मेरो काम बन्छ त?
बन्छ नि बाबु, बन्छ। यो भाउजूले भनेको त्यो काम मात्रै गरेर हेर्नुहोस् त।
हुन्छ भाउजू, एकचोटि म आजै ट्राई गर्छु।
तिम्रो आमासँग मलाई भेटाउन, म आफै कुरा गर्छु।
महेन्द्र, मेरो आमा तिम्रो आमा होइन र? जहिले भन्यो त्यहिले म भेटाइहाल्छु नि।
समिता, अब यो मङ्सिर चाहिँ कटाउने होइन, जसरी हुन्छ यही मङ्सिरमा बिहे गर्नुपर्छ है।
अमेरिकाबाट आउने बित्तिकै पहिलो नजरमै मन परेको केटा त मेरो सपना मात्रै हुन्छ कि क्या हो?
तिम्रो अघि पछि लाग्न मान्छे पनि हेर्न लायकको हुनु पर्यो नि।
फेरि मेरो अनुहारको कुरा नगर है, भनिदिएको छु मैले।
तेरो घरमा राजुको बिहेको कुरा चलेको छ रे हो? हो, तर तँलाई किन चाहियो र मेरो घरको कुरा?
छोरी, कतै तँलाई त्यो केटाले प्रयोग त गरेको छैन? विचार गर है, विचार गर। तँ फसिस भने त पछुताउनु बाहेक अरू हामीसित केही उपाय हुन्न।
आमा, म सबै कुरा सहन सक्छु, मेरो साथीको बारेमा नराम्रो भनेको म सहन सक्दिनँ। यो चेक साटेर आमाको अपरेसन गरिहाल। म हुन्जेल तिमीले कुनै चिन्ता लिनै पर्दैन नि। किन सोच्थिस् त नराम्रो? दाइलाई र बाउलाई जादु गरेर आफ्नो बसमा राखेकै छस् नि, तर तेरो कालो जादु धेरै दिनसम्म टिक्दैन। ए, म अबुझ, तैँले मलाई अबुझ भनेको? तँ मात्रै बुझ्ने, तैँले मात्रै जानेकी छेस् होइन त?
बबिता, अति भयो, अति गर्न थालिस् अब त तैँले। अति भयो भने फेरि धेरै नराम्रो हुन्छ। को माथि हात उठाउँदैछस् विचार गरेकी छेस् तैँले? नत्र म भन्दा नराम्रो कोही पनि हुँदैन, बुझिस्?
बाबु, तपाईँ मेरो लागि झगडा नगर्नुहोस्। तपाईँ आमा अनि बहिनीसँग मिलेर बस्नुहोस् न। बरु यो सबै कुरा म हाँसी हाँसी सहिदिन्छु। एक न एक दिन उहाँहरूको रिस मर्ला नि म प्रतिको।
भाउजू, धेरै सहनु पनि राम्रो होइन। अन्याय अत्याचार गर्नु मात्र होइन, सहनु पनि गलत हो। भाउजू, तपाईँले यसरी सहनु भयो भने उनीहरूको अत्याचार झन् झन् बढ्दै जान्छ, अनि यसरी नै उनीहरूको मनोबल बढ्दै गयो भने भोलि डरलाग्दो अवस्था आउन सक्छ भाउजू। त्यसैले नसहनुहोस्, सहनु पर्दैन तपाईँले।
छोड्नुहोस् बाबु, म यो घरमा अझ धेरै कलह ल्याउन चाहन्न। कलह होस् भन्ने चाहन्न बाबु म यो घरमा। बरु हिँड्नुहोस्, म मिठो खाजा बनाउँछु, आइहाल्नुहोस् है बरु।
होइन, के भएको होला? जे गरे पनि जति गरे पनि कुनै पनि प्लान सफल हुँदैन। न त ती व्यवहारिसे बच्चालाई घरबाट निकाल्न सके, न त त्यो अलच्छिना अस्मितालाई नै। बाउले सम्पत्ति सबै त्यसको नाममा गरेका छन्। कसरी सम्पत्ति हात पार्ने होला? कस्तो प्लान गर्दा सफल भइएला? आमा त मेरै साथमा हुनुहुन्छ, तर राजु दाई त्यही अलच्छिनी अस्मिताको साथमा छ। त्यसलाई कसरी बुझाउनु कि हामी दुई सन्तानमाथि अन्याय भएको छ भनेर, बाउले अन्याय गरेका छन् भनेर। भाउजूको विरुद्धमा एक शब्द पनि सुन्न सक्दिन भन्छ।
यो सारा सम्पत्ति आफ्नो बनाउने चक्करमा नाटक गरेर तँलाई लोलोपोतो पारेर खेलेको खेल बुझ।
आमा, भाउजूको बारेमा केही पनि नबोल्नुहोस्, म सुन्न सक्दिनँ।
अब फेरि त्यसको बिहेको कुरा चल्दैछ। त्यसले रोजेको केटीसँग बिहे गर्यो भने भोलि हाम्रो प्लानमा झन बाधा पुग्न सक्छ। त्यसैले कुनै पनि हालतमा त्यसको बिहे त्यसले रोजेको केटीसँग हुनु हुँदैन। हामीले रोजेको हाम्रो इसारामा चल्ने केटीसँग बिहे गर्नुपर्छ। आमासँग यो विषयमा सल्लाह गर्नै पर्छ।
भाउजू, मैले तपाईँले भने जस्तै गरेँ, तर कुरा त झन्झन बिग्रेला जस्तो भएको छ।
बाबु पनि धेरै हतार नगर्नुहोस् न, बरु भए चाहिँ के ल भन्नुहोस् त मलाई।
भाउजू। ल समिता, अहिले म जान्छु, छिट्टै कुरा मिलाउँछु म।
ल छिट्टै कुरा मिलाइहाल है, म धेरै दिन पर्खिन सक्दिनँ।
ल जान्छु है त, बाई बाई।
Bye bye.
तिम्रो अघि पछि लाग्न मान्छे पनि हेर्न लायकको हुनु पर्यो नि।
फेरि मेरो अनुहारको कुरा नगर है, भनिदिएको छु मैले। ल, नाम थाहा भयो भने भेट हुँदाखेरि बोलाउन मिल्यो। नाम भन्दैमा के हुन्छ त? भन न तिम्रो नाम।
मलाई अरू केटा जस्तो नसोच है, मलाई थाहा छैन र तिमी सरिया केटीहरूको पारा। नाम सोध्यो, नजिक भयो अनि मन तोड्यो गयो। अनि कसरी कुरा मिल्छ त भाउजू?
बाबु जे भयो राम्रो भयो, अब त्यता मायाको आगो झन्झन बल्छ अनि धेरै तातेर माया पग्लिएपछि त्यो मायाको आभास दिलाउन तपाईँलाई भेट्न आफै आउँछिन्। तर तपाईँले अहिले हतार गर्नुभयो भने चाहिँ कुरा पुरै बिग्रिन्छ है।
भाउजू पनि कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले ढिला गरे अर्कैले उडाउला भन्नुहुन्छ, फेरि कहिले चाहिँ हतार गरे कुरा बिग्रिन सक्छ भन्नुहुन्छ। म के चाहिँ गरौँ, हतार गरौँ कि ढिला?
अरू केही नगर्नुहोस्, मैले भनेको जस्तो मात्रै गर्नुहोस्, तपाईँ पक्कै सफल हुनुहुनेछ। हुन त भाग्यभन्दा धेरै अनि समयभन्दा पहिला केही पनि पाइँदैन भन्छन्, तर मेरो बाबुको भाग्यप्रति मलाई पुरा विश्वास छ। तपाईँले मायामा हार खानु पर्दैन।
मेरी प्यारी भाउजूले भने जस्तै होस्।
हुन्छ बाबु हुन्छ, ढुक्क भएर बस्नुहोस् न।
मेरो भाउजूले भनेको जस्तै होस्। हुन त भाउजूले सिकाउनु भएको प्लान अनुसार नै काम गरिरहेको छु, हेरौँ के हुन्छ। तर जसरी हुन्छ म त्यो केटीलाई आफ्नो बनाएरै छोड्छु।
कस्तो भोक लागेछ, जाउँ न कतै खाजा खान।
पुरानो बसपार्क नेर मिठो मोमो पाउँछ, हिँड तिम्रो चखाउँछु।
जाउँ।
ल हिँड।
नानी।
हजुर बाबा।
कता निस्केकी थियौ?
यतैतिर हो, भन्नुहोस् न।
बस नै।
नानी, कुरा नयाँ त होइन बा। अब हाम्रो घरमा अलि अहिले त्यसले चर्चाको विषय पनि भएछ, तिमीले पनि बुझेकै कुरा हो है। तिम्रो सासु र नन्द राजुको बिहे गर्ने कुराले लिएर एकदमै चुरीफुरी गरेको जस्तो मानेको छु। तिनीहरू अर्काको भलाइको लागि सोच्ने मान्छे त होइनन्। अब यो बाबुको बिहे तिनीहरूले गरिदिए भने त बिचमा के अनिष्ट हुन्छ होला नानी, मेरो मनले भन्छ। अब नानीको अलिकति यसमा दायित्व थपिन्छ कि बा। तिमी राजुको त साथी जस्तै भएकी छौ, देवर भाउजू भन्दा पनि मिल्ने साथी जस्तो देख्छु मैले, खुसी पनि लाग्छ मलाई। त्यो बाबुले उसैले मन पराएकी केटीसँग बिहे गरिदिन पाइयो भने जिन्दगी राम्रो हुन्थ्यो होला। अरू म त के भनौँ बा, तिमीले बाबुलाई कन्भिन्स गर्न पर्यो। ल बा, त्यसको जिन्दगी आमा र बहिनीको हातमा गयो भने डुब्छ।
बाबा, मैले बाबुसँग यो विषयमा कुरा गरिसकेकी छु, तर बाबु त्यति अगाडि बढ्न सक्नु भएको छैन। बाबु पनि आफ्नो प्रेम सफल बनाउन लागि पर्नु भएको छ, तर त्यो केटी को हो के हो पत्तै लाउन सकिएको छैन। अनि बाबा, त्यो केटी यो घरमा आएपछि सबै कुरा राम्रै हुन्छ भनेर कसरी भन्न सकिन्छ? खै बाबा, यो सब परिवारलाई एक बनाउने मेरो सपना पुरा होला कि नहोला?
मलाई त राजुप्रति पुरै विश्वास छ नानी। मैले गर्व गरेको मेरो छोरो, उसले यो घर परिवार मिलाउनमा कुनै कसर राख्ने छैन। गलत भित्र पनि सही खोज्ने मेरो राजुले गलत मान्छे रोज्ला भन्ने त कल्पनै गर्न सक्दिनँ म। नानी, राजुले तिमीलाई गर्ने माया, तिमीलाई गर्ने सम्मान अनि आफ्नै आमा भए पनि गलतलाई गर्ने व्यवहार हेर त कति फरक छ। म त एकदम ढुक्क छु नानी राजुको प्रेममा, तर डर चाहिँ यी आमा छोरी यिनीहरूको यो चलखेल, उचाल्ने पछार्ने यो व्यवहारले कतै बर्बाद हुने त होइन।
बाबा, आमा र नानीले मलाई जे जस्तो नराम्रो व्यवहार गरे पनि बाबुलाई त्यस्तो गर्नुहुन्न। आफ्नो सन्तानलाई नराम्रो होस् भन्ने चाहना कुन चाहिँ आमाको हुन्छ भन्नुहोस् त? उहाँहरूले अरू कुरामा जे गरे पनि बाबा, बाबुको जीवनसँग जोडिएको प्रेमको बारेमा त खेलवाड गर्नुहुन्न होला।
अहिले यिनीहरूको आँखामा पट्टी लगाएको छ, सम्पत्तिको पट्टी। कसरी हुन्छ सम्पत्ति हातमा पार्ने दाउमा छन् यिनीहरू। यिनीहरूले माया प्रेम बुझ्दैनन् नानी। राजुले पनि यो विषयमा सावधान हुनै पर्छ नानी।
बाबा, तपाईँ धेरै चिन्ता नगर्नुहोस् त, जे हुन्छ राम्रो हुन्छ अनि राम्रोकै लागि हुन्छ।
राम्रो नराम्रो मलाई केही मतलब छैन, तर मैले जे चाहन्छु त्यो हुनै पर्छ।
आमा, त्यसको लागि बोलेर होइन, गरेर देखाउनु पर्छ। अनि त्यसपछि मात्र तपाईँले भने जस्तो हुन्छ, नत्र त सम्झिने मात्रै हो।
भुने, तँ चिन्ता नगर, तेरी आमाले यसपटक यस्तो प्लानिङ गरेको छु कि जुन प्लानिङमा सर्प पनि मर्छ र लट्ठी पनि बाँचिँदैन।
खै आमा, पहिला पनि यसै भन्नुहुन्थ्यो, सर्प पनि मर्छ लट्ठी पनि भाँचिँदैन। खै कुनै पनि काम सफल भएको होइन। यो पटक पनि के चाहिँ हुन्छ होला र?
यस पटकको मेरो प्लानिङ खेर जाँदैन। यस पटकको मेरो प्लानिङमा आँसु छ, हाँसो छ, घृणा छ, प्रेम छ, मुख्य कुरा त रहस्यमय छ। त हेर्दै जान बुने, तेरी यो आमाको माया छ।
यो घरबार सारा सम्पत्ति हाम्रो मुठीमा पार्न पाए केही चाहिँदैन थियो।
घर बार सम्पत्ति मात्र होइन छोरी, राजु तेरी भाउजू चिम्पान्जी अनि माने बिमारी तेरो बाउ, त्यो पनि हाम्रो मुठीमा हुन्छ। बुने।
आमा, तपाईँले भनेको जस्तो भयो भने चाहिँ सबै कुरा हाम्रो बसमा हुन्छ। माने मैले तपाईँको प्लानलाई।
वास्तविक कुरा के हो तैँले मलाई भन्नै पर्छ। त्यो केटा को हो अनि त्यो केटासँग तेरो बिहेको कुरा के हो?
तँलाई किन चाहियो? त्यो केटा जो भए पनि तँलाई के मतलब? अनि त्यो केटाको पछि तँ किन लाग्छेस्?
म त्यो केटाको पछि लागेको रे? म चान्चुने केटी सोचिस् त्यस्तो केटाहरूको पछि लाग्ने? अमेरिका बसेर आएको केटी पो हुँ त म।
अमेरिका बसे नि अस्ट्रेलिया बसे पनि अहिले त्यही केटाको बारेमा मलाई सोधिरहेछेस् त। कि त्यो केटा मन पर्न थाल्यो कि क्या हो तँलाई? तर
तर सर केही पनि थाहा छैन त्यो केटाको बारेमा भन मलाई। कहाँ बस्छ, के गर्छ, कसको छोरा हो, कति पढेको छ, घरमा को को छन्?
ल ल ल ल भयो, थोरै भएन र प्रश्न। अहिलेलाई म यति भन्छु कि त्यो केटाको नाम राजु हो, जोसँग मेरो बिहे हुँदैछ।
समिता, राजु मेरो मात्रै हो, मात्र मेरो। म उसलाई अरू कसैको पनि हुन दिन्न।
कता जान लाग्नुभयो कुनै?
सानो काम थियो, तल मेन सिटीसम्म जान लाग्यो।
हस् त, म लाग्छु।
अस्मिता, तिमीसँग एउटा कुरा गर्नु छ।
भन्नुहोस् न, के कुरा हो?
खै कसरी भनौँ?
भन्नुहोस् न, भन्नुहोस्, के कुरा हो त्यस्तो?
अस्मिता, तिम्रो सासू र नन्द मिलेर तिमीहरूलाई विष खुवाएर मार्ने प्लानिङ गरेका थिए। तिमी, तिम्रा बच्चाहरू र ससुरालाई मार्ने षड्यन्त्र रचेका थिए।
कस्तो नचाहिँदो कुरा गर्नुभएको तपाईँले। अरू जे गरे पनि यस्तो ठुलो षड्यन्त्र उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। तपाईँ झुट बोल्दै हुनुहुन्छ। तपाईँको यो वाहियात कुरा सुन्ने फुर्सद छैन मलाई।
त्यो दिन राजुले खाना बनाएको थियो।
मैले माया गरेको मान्छेलाई जिन्दगीभरिको माया एक वर्षमै दिन सक्छु। I love you.
यस्ता सन्तान जन्मिनुभन्दा त नजन्मेको भए हुन्थ्यो नि।
यति ठुलो संसारमा तेरो र रितुको भेट किन भइरहेछ?
तिमी बाहेक।
आमाले छोरालाई गर्ने माया र बाउले छोरालाई गर्ने मायामा फरक हुन्छ बाबु। जीवन आफ्नो हो, जसरी बाँच्न सजिलो लाग्छ त्यसै गरी बाँच्ने हो।
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुनु कहिले, तिमी मेरो आनीमा तिम्रो हुनु कहिले।